हरिबोलसहित सात नेता नेकपाबाट निष्कासित। माघ 16 गते जनकपुरमा सभा गरेर कांग्रेसले चुनावी अभियान थाल्ने। इन्टरनेटमा सीमित गरेर कुनै पनि भूगोल बुझ्न सकिँदैन बालेन शाह। राष्ट्रिय भेलाको तयारीमा कांग्रेसको देउवा समूह। स्वतन्त्र उम्मेद्वार महावीर पुनलाई उज्यालो पार्टीको समर्थन। इच्छाविपरीत मन्त्री बनेको उल्लेख गर्दै कुलमानले भने, राजनीतिमा आउँछु पहिले नै भनेको थिएँ। रुकुम पूर्वमा भारी हिमपात, मध्य पहाडी लोकमार्ग अवरुद्ध। समानुपातिकतर्फको 1.5 करोड मतपत्र छापियो, 50 लाख छाप्न बाँकी। काठमाडौँ महानगरपालिकाका सामुदायिक विद्यालयहरूमा बालबालिका भर्ना उल्लेख्य वृद्धि। मुख्यमन्त्रीको कार्यालयले पठाएका कर्मचारीलाई मन्त्रालयले हाजिर नगराउने। र श्रीलंका ‘ए’ सँग तेस्रो अभ्यास खेल खेल्दै नेपाल। नमस्कार, साझा न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुधन विश्वकर्मा। साझा न्युज सुरु गरौँ हरिबोलसहित सात नेता नेकपाबाट निष्कासित भएको प्रसङ्गबाट। नेपाली कम्युनिस्ट पार्टी नेकपाले हरिबोल गजुरेल सहित सात नेतालाई पार्टीबाट निष्कासन गरेको छ। पार्टीले आधिकारिक उम्मेद्वार विरुद्ध पार्टी निर्देशन विपरीत उम्मेद्वार दर्ता गरेको तथा सो कार्यमा सघाएको आरोपमा उनीहरूलाई कारवाही गरिएको हो। आगामी फागुन 21 गते हुन गइरहेको आम निर्वाचन नेपाली कम्युनिस्ट पार्टीका तर्फबाट आधिकारिक उम्मेद्वार रहेको निर्वाचन क्षेत्रमा पार्टीको निर्णय र निर्देशन विपरीत उम्मेद्वार बनेका र त्यस्ता उम्मेद्वारका प्रस्ताव समर्थक तथा प्रचारक बनेका तपसिलका व्यक्तिहरूलाई पार्टी विधानको दफा 106 बमोजिम अनुशासनको कारवाही गर्दै पार्टीबाट निष्कासन गरिएको जानकारी गराइएको छ। पार्टीबाट जारी विज्ञप्तिमा भनिएको छ, कारवाहीमा पर्नेमा गजुरेल सहित महेश्वर दाहाल सिन्धुली, कुलप्रसाद केसी दाङ, मेजर राई उदयपुर, धर्नानाथ शाह सिराहा, राजकुमार शाह सिराहा, जीवन शाह सिराहा रहेका छन्। नेपाली कांग्रेसले चुनावी सभा मधेसबाट सुरु गर्ने भएको छ। माघ 16 गते जनकपुरमा प्रदेश स्तरीय सभा गरेर चुनावी अभियान सुरु गर्ने भएको हो। सभालाई सभापति गगन थापा, उपसभापति विश्वप्रकाश शर्मा सहित शीर्ष नेताहरूले सम्बोधन गर्ने भएका छन्। पार्टीले उपसभापति शर्मालाई चुनावी प्रचार गर्न प्रचार समितिको संयोजक बनाएको छ। जनकपुरमा हुने सभाका लागि केन्द्रीय तहबाट उपसभापति शर्माले संयोजन गर्ने भएका छन्। सभाको तयारीका लागि प्रदेश समितिको शनिबार बैठक बस्न लागेको मधेसका प्रचार संयोजक दिनेश कुमार गुप्ताले जानकारी दिएका छन्। प्रचार प्रसार तयारीका लागि प्रदेश समितिको आज बैठक बस्दै गुप्ताले भनेका छन्, माघ 16 गते हुने वृहत सभामा लाखौं मान्छे सहभागी हुन्छन्। कांग्रेस सभापति थापा सहित सर्लाही 4बाट उम्मेद्वार बनेका छन्। यसपटकको निर्वाचनमा दलहरूले मधेसलाई केन्द्र बनाएर आफ्ना निर्वाचन गतिविधिहरू सक्रिय बनाएको बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता बालेन शाहले चुनावी अभियानलाई कागजी बहसमा सीमित नराखी प्रत्यक्ष अनुभूतिमा आधारित बनाउनु पर्ने बताएका छन्। झापा 5बाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार रहेका शाहले तेह्रथुम पुगेर मर्स्याङलुङको देवीथान क्षेत्रमा स्थानीय मतदातासँग अन्तर्क्रिया गर्दै यस्तो बताएका हुन्। स्थानीयहरूको संवादमा शाहले कुनै पनि जिल्लाका रिपोर्ट किताब र इन्टरनेटमा मात्र सीमित गरेर बुझ्न नसकिने बताएका हुन्। उनले तेह्रथुमको भूगोल, हावापानी र यहाँका जनजीवनलाई प्रत्यक्ष महसुस गरे पनि मात्र वास्तविक समस्या चिन्न सकिने बताएका हुन्। तेह्रथुमको नाम कागजमा पढ्न सकिन्छ, विकिमिडियामा पनि भेटिन्छ, शाहले भने, तर यहाँ आएर यहीँको माटोमा बसेर यहाँका मान्छेसँग कुरा गरेपछि मात्र त्यो ठाउँको वास्तविक बुझ्न सकिन्छ। भोलि संसदमा कुरा उठाउँदा अनुमान होइन, अनुभूतिको आधार चाहिन्छ। उनले इन्जिनियरिङ पृष्ठभूमिबाट आएको उल्लेख गर्दै ठूलो र व्यावहारिक योजनाभन्दा स्थानीय तहबाटै सुरु गर्न सकिने काममा जोड दिनुपर्ने बताएका छन्। नेपाली कांग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवाको समूह राष्ट्रिय भेलाको तयारीमा लागेको छ। विशेष महाधिवेशनबाट किनारा लागेको उक्त समूह 11 माघमा हुन गइरहेको राष्ट्रिय सभा निर्वाचनपछि राष्ट्रिय भेलाको तयारीमा लागेको हो। राष्ट्रिय भेलाको तयारीका लागि निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्का समूह नेताहरूसँग परामर्श गर्दैछन्। खड्कासँग शनिबार मात्रै भेट गरेका एक निवर्तमान केन्द्रीय सदस्यले आफूहरू राष्ट्रिय भेलाको तयारीमा लागेको जानकारी दिएका छन्। पुसमा सम्पन्न विशेष महाधिवेशनपछि विकसित पार्टीको आन्तरिक राजनीति र त्यसअघिको परिस्थितिका बारेमा समूह नेता कार्यकर्ताहरूलाई जानकारी दिन र आगामी रणनीति तय गर्न भेलाको तयारी भइरहेको उनले बताएका छन्। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि म्याग्दीमा स्वतन्त्र उम्मेद्वार बनेका निवर्तमान शिक्षा मन्त्री महावीर पुनलाई उज्यालो पार्टी नेपालले पनि समर्थन गरेको छ। यसअघि रासोपा लगायतका केही दलले पनि समर्थन गर्दै आफ्ना उम्मेद्वारलाई निष्क्रिय बनाएका छन्। पार्टीका प्रवक्ता डाक्टर राजु थापाले वक्तव्य जारी गर्दै महावीरलाई समर्थन गरेको जनाइएको छ।
म्याग्दीको अन्नपूर्ण गाउँपालिकाका 8 नाङ्गी गाउँमा जन्मिएका राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष समेत रहेका अन्तरिम सरकारको शिक्षा विज्ञान तथा प्रविधि मन्त्री पदबाट राजीनामा दिएर उम्मेदवारी दिएका थिए। उनले रोचक प्रचार शैलीका कारण पनि सामाजिक सञ्जालमा अहिले भाइरल भइरहेको छ। उज्यालो नेपाल पार्टी उनेपाका अध्यक्ष एवं पूर्व मन्त्री कुलमान घिसिङले सरकारसँग जोडेर आफू विरुद्ध आएका प्रश्नको जवाफ दिएका छन्। घिसिङले सरकार छोडेपछि आफूमाथि गरिएका प्रश्नबारे ध्यान आकर्षण भएको बताउँदै सरकारमा जानु पूर्व नै गरेको घोषणा अनुसार आफू चलेको बताएका छन्। सरकारमा सहभागी हुने बेलामै मैले भविष्यमा राजनीतिमा जाने सोच स्पष्ट रूपमा राख्दै यो गैरदलीय सरकार भएकाले आफ्नो सहभागी उपयुक्त नहुन सक्ने कुरा सम्माननीय प्रधानमन्त्री समक्ष प्रश्न पारेको थिएँ। घिसिङले सामाजिक सञ्जालमा लेखेका छन्, तर तत्कालीन परिस्थितिमा मेरो सहभागिता आवश्यक भएको जेनजी आन्दोलनका भाइबहिनीहरूको पनि यही माग रहेको र पछि राजनीतिमा जानु परेमा राजीनामा दिएर जान सकिने सम्माननीय प्रधानमन्त्रीले आग्रहपछि मैले जिम्मेवारी स्वीकार गरेको हुँ। त्यति बेला राज्य शून्यता जस्तो अवस्थामा रहेको र आफू प्रधानमन्त्रीको आग्रह स्वीकार्न बाध्य भएको उनले बताएका छन्। रुकुम पूर्वमा शुक्रबारदेखि जारी हिमपातका कारण मध्य पहाडी लोकमार्ग पूर्ण रूपमा अवरुद्ध भएको छ। लोकमार्गको लुकुम पाती हाल्ने खण्डमा बाक्लो हिउँ जमेपछि यातायातका साधनहरू ठप्प भएका हुन्। सडक अवरुद्ध हुँदा विशेष गरी काठमाडौँबाट रुकुम पूर्व र पश्चिमका लागि छुटेका बसहरू बीच बाटोमै फँसेका छन्। हिउँमा गाडीहरू फँसेपछि चिसोमा यात्रुहरू बिचल्ली परेका छन्। जिल्ला प्रहरी कार्यालय रुकुम पूर्वका प्रहरी नायक उपरीक्षक डीएसपी उमाशङ्कर प्रसाद यादवका अनुसार गाडीहरू फँसेको सूचना लगत्तै उद्धारका लागि प्रहरी परिचालन गरिएको छ। इलाका प्रहरी कार्यालय काँक्रीबाट प्रहरी निरीक्षक हिमराज विकको नेतृत्वमा एउटा टोली घटनास्थलतर्फ पठाइएको छ। डीएसपी यादवले भने अहिले पनि सो क्षेत्रमा निरन्तर हिमपात भइरहेको छ, जसका कारण उद्धार र हिउँ पन्छाउने काममा केही कठिनाई भइरहेको छ। अवरुद्ध सडक खुलाउन स्थानीय तहसँग समन्वय गरेर काम भइरहेको प्रहरीले जनाएको छ। निर्वाचन आयोगले समानुपातिक निर्वाचन प्रणालीतर्फको 1 करोड 50 लाख थान मतपत्र छपाई भइसकेको जनाएको छ। मतपत्र छपाई कार्य यही माघ 2 गतेदेखि जनक शिक्षा सामग्री केन्द्र लिमिटेडको छापाखानामा सुरु भएको थियो। अब 50 लाख थान मतपत्र छाप्न बाँकी रहेको छ। समानुपातिक तर्फको मतपत्र छपाई सम्पन्न भए लगत्तै प्रत्यक्ष निर्वाचन प्रणालीतर्फको मतपत्र छपाई सुरु हुने आयोगले जनाएको छ। प्रत्यक्षतर्फको उम्मेद्वारको अन्तरिम नामावली तय भइसकेको छ। मनोनयन पत्र दर्ता परिजनका लागि एक प्रति मतदाता नामावली छपाई गरी सबै जिल्ला पुर्याइएको थियो। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा 3406 जना उम्मेद्वारको नामावली आयोगले सार्वजनिक गरिसकेको छ। आयोगले शुक्रबार नै निर्वाचन चिन्ह समेत प्रदान गरेको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार 3017 पुरुष र 388 महिला र अन्यमा एकजना उम्मेद्वार तय भएको बताइएको छ। विगतका वर्षहरूमा भन्दा आगामी शैक्षिक सत्रका लागि काठमाडौँ महानगरपालिकाको सामुदायिक विद्यालयमा भर्ना हुन आउने नयाँ बालबालिकाको सङ्ख्या उल्लेख्य वृद्धि भएको छ। सरस्वती पूजा दिन काठमाडौँ महानगरपालिकाभित्र सामुदायिक विद्यालयमा 1115 जना नयाँ बालबालिकाको अक्षरारम्भ गरेका काममा शिक्षा विभागले शिक्षा विभागका निमित्त प्रमुख केशव गेवालीले जानकारी दिएका छन्। उनका अनुसार गएको वर्षभन्दा यस वर्ष 144 जना बढी बालबालिकाको शिक्षा आरम्भ गरेका छन्। काठमाडौँ महानगरपालिकाभित्रका सामुदायिक विद्यालयहरूमा सरस्वती पूजाको अवसर पारेर यस वर्ष 1115 जना बालबालिकाको अक्षर आरम्भ गरेका छन्। यसरी अक्षर आरम्भ गर्नेहरूमा 525 जना छात्रा र 590 जना छात्र रहेको जानकारी गराइएको छ। मध्य प्रदेश सरकारभित्र कर्मचारीको आन्तरिक सरुवा विवाद सतहमा आएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयले विभिन्न निकायमा सरुवा गरेको कर्मचारीलाई सम्बन्धित मन्त्रालय हाजिर गर्न रोक लगाउन परिपत्र नै गरेको पाइएको छ। माघ 2 गते मध्य प्रदेश सरकारले एकै दिन विभिन्न मन्त्रालय तथा मातहतका निकायमा करिब 40 कर्मचारी सरुवा गरेको थियो। तर सरुवा भएकै दिन केही कर्मचारीलाई हाजिर नगर्न मन्त्रालयले औपचारिक पत्र मार्फत निर्देशन दिएको पाइएको हो। कार्यालयले निमित्त सचिवालयकै स्तर निर्णयको ठूलो सङ्ख्यामा अस्वाभाविक रूपमा कर्मचारी सरुवा गरेपछि विवाद र द्वन्द्व बढ्दै गएको छ। मध्य प्रदेश सरकारले श्रम तथा यातायात मन्त्रालयको मुख्यमन्त्री कार्यालयबाट सरुवा भई आएका कर्मचारीलाई मन्त्रालय तथा मातहतका निकायमा हाजिर नगराउन निर्देशन दिएको छ। आइसिसी T20 विश्वकपको तयारीमा रहेको नेपाली पुरुष क्रिकेट टोलीको श्रीलंका एसँग आज दोस्रो तथा अन्तिम अभ्यास T20 खेल खेल्दैछ। खेल कोटस मैदानमा हुने भएको नेपाल यसअघिका दुवै अभ्यास खेलमा पराजित भएको छ। अन्तिम खेलमा नेपाल जितको खोजीमा हुनेछ। पहिलो अभ्यास खेलमा नेपाल 6 विकेटले पराजित भएको थियो भने दोस्रो अभ्यास खेलमा 73 रनको फराकिलो अन्तरले पराजित भएको थियो। श्रीलंका एमा सिनियर टोलीबाट खेलिसकेका खेलाडीहरू पनि छन्। निरोशन डिउबेला, लाउरा उडान र सलाह अगागिला, नुवाबिन्दु फन्डालो, नुवान दुरा जस्ता खेलाडीहरू खेलिरहेका छन्। आजको अभ्यास खेलपछि नेपाली टोली भारत जानेछन्। भारतमा मुम्बईको एमसिए प्रेसिडेन्ट 11सँग पनि अभ्यास टी20 खेल हुने तालिका छ। टी20 विश्वकप फेब्रुअरी 7 देखि भारत र श्रीलङ्कामा संयुक्त रूपमा सुरु हुँदैछ। नेपालले फेब्रुअरी 8मा पहिलो खेल इङ्ल्यान्डसँग खेल्ने भएको छ। हवस् त, अहिलेलाई साझा न्युजको समय सकिएको छ। यदि तपाईँले हाम्रो च्यानल अझै सब्सक्राइब गर्नुभएको छैन भने कृपया अहिले नै सब्सक्राइब, लाइक र सेयर गर्न नबिर्सनुहोस्, ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोहरू सबैभन्दा पहिले तपाईँको मोबाइलमा आइपुगुन्। अहिले भने हामी बिदा हुन्छौँ। नमस्कार।